अघिको हाम्रो प्रेस इन्टरभ्यूमा नि हरि दाइले भन्नुभएको थियो कि हरिबहादुर चाहिँ सानो फटा हो, तर हाम्रो देशमा मलाई लाग्छ कि अहिले एकदम धेरै ठुलो फटाहरू धेरै छ कि। सो I think intention अहिलेको टाइममा चाहिँ जुन यो रेभोल्युसन आयो, यो पनि खासमा ठुलो फटाहरूलाई आफ्नो ठाउँबाट हटाएर चाहिँ त्यहाँनिर सम्माननीय, अलिकति डिजर्भिङ, जसले चाहिँ साँच्चै नै देशको प्रगति उन्नतिको बारेमा, जनताको जनहितको बारेमा सोचेर देशलाई अगाडि बढाउने तर्फ लैजाने मान्छेहरू चाहियो भनेर भएको हो नि त यो आन्दोलन। सो धेरै छन् जस्तो लाग्छ क्या मलाई, फटाहरू धेरै छन्। र अहिले चाहिँ finally for the first time कसैले पनि नसोचेको तरिकाले एउटा यस्तो रेभोल्युसन आयो, जसले गर्दाखेरि चाहिँ मैले इभन ससीमाले इभन यहाँहरूले पनि केही प्रकारको होप चाहिँ देख्नु भएको जस्तो लाग्छ। मैले चाहिँ डेफिनेटली होप दिएको छु यसपालि, किनभने यो 30 40 अलमोस्ट 35 वर्षको हाराहारीमा हामी एउटै मान्छे, एउटै फेक प्रमिसेस, देशमा प्रगति उन्नति चाहिँ केही नहुने, तर हामी त्यही झुल्लेको झुल्लै, त्यही यताबाट उता उताबाट उता हामीलाई पनि पास गरेको जस्तै हुँदा हुँदा म एउटा मिलेनियलको हिसाबले म चाहिँ के भन्न सक्छु भने एउटा यस्तो पोइन्टमा पुगिसकेको थियो कि अब यस्तै त हो नि, के हुन्छ र यो देशमा पनि मेरो दिमाग जान्थ्यो है कहिलेकाहीँ। अब यही हो, जहिले यही मान्छे देखाएको छ, जहिले यही भनेको छ, खालि फेक प्रमिसेस गरेको छ, देश काहीँ अगाडि बढ्ने होइन, केही हुँदैन भनेर। तर अहिले फर the first time धेरै वर्षपछि चाहिँ मैले चाहिँ पनि लिटरली होप देखाएको छु कि यसपालिको नयाँ क्याबिनेट मेम्बर्स, नयाँ हाम्रो सम्माननीय जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ, इन्टरिम गभर्मेन्ट भए तापनि यसले चाहिँ भोलि हाम्रो जुन चुनावहरू त्यसमा चाहिँ एउटा राम्रो गभर्मेन्ट बनाउँछ है, त्यो गभर्मेन्टमा चाहिँ कुनै पनि प्रकारको फटाहरू अटिँदैनन् है भन्ने खालको एउटा होप मलाई मात्रै होइन, सायद फुल नेपाललाई आएको छ। र त्यो होपसम्म पुग्नको लागि धेरै आन्दोलन भयो, धेरै मानिसहरूले ज्यान दिनुभयो, शहीदहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी thank गर्नुपर्छ। तर धेरै वर्षपछि फर the first time चाहिँ देशको गति एउटा सही मार्गमा गइरहेको जस्तो फिल चाहिँ भइरहेछ र त्यसले गर्दाखेरि खुसी चाहिँ लागिरहेछ।
नेपाली सिनेमामा।